टमाटर।
मम्मी ने
अनि फेरि यतिको छ्याङ त खानै पर्यो।
पलेको रहेछ गाठे।
नमस्ते सबैलाई, मलाई लाग्छ आरामै हुनुहुन्छ भन्ने चाहिँ आशा छ। अनि हामी चाहिँ आज सबैजना परिवार मिलेर खाना खाने भनेर त्यही मेरो दैनिकीलाई चाहिँ आज भिडियोमा ल्याउन गइरहेको छु। अनि अब धेरैजनामा खाना खानुको मजा नै छुट्टै है, कस्तो रमाइलो हुन्छ। अनि सासू ससुरा को टिम हुनुहुन्छ है। गाइज म भिडियोमा देखाउने छु। हेलो गाइज, हामी चाहिँ यहाँ आज यसरी तरकारी पनि बनाउँदैछौँ। अनि
यो गर्ने हो। हेलो हेलो
हाँस्न पाइँदैन ल।
हेलो हेलो, शशीको भ्लगमा तपाईँहरूलाई welcome छ। हेर्नु होला नि, हेर्नु म भाग लगाइरहेको छु। हेर्नु होला खोइ त चर्ने उता
लोकल टमाटर है गाइज, बजारतिर चाहिँ अब कता कता इन्डियातिरको टमाटरहरू आउँछ भने यो चाहिँ आफ्नै बारीमा यसरी फलेको टमाटर।
मम्मी ने
अनि गाउँघरमा चाहिँ यस्तो आगोमा यस्तो यस्तो राम्रो हुन्छ कि है। अनि मैले यहाँ यसरी मासु बनाउँदैछु। ओके ओके
मैले बजारे कुरमुरे लिएर आएको छु।
गाइज, हामी चाहिँ यता मासुको साथसाथै यहाँ कुरमुरे पनि खाँदैछौँ हामी सबैले। अब भरे खाना खाने टाइममा चाहिँ धेरैजना हुन्छौँ, अहिले चाहिँ हामी यति छौँ। गाइज हामी चाहिँ फेरि पनि तल हामी चाहिँ पाहुना भयौँ क्या अहिलेलाई।
कोसेली
अनि हामी चाहिँ तल जेठा ससुरकोमा जाँदैछौँ। अनि फोनमा बोलाउनु भयो। अनि फेरि कोसेली त केही पनि छैन, भए पनि फेरि भेट्न त हिजो नि यतै भेटेको, सँगै खाना खाएको, फेरि यता नि आउनु भन्नुहुन्छ।
कति मान्छे
अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ गाइज। अनि यतातिर अनि हाम्रो सोल्टिनीको हातमा चाहिँ कोसेली अघि नै देखिसक्नुभयो।
त्यो
ल गाउँमा आएपछि यतिको छ्याङ त खानै पर्यो। आमाले ल्याएर दिइहाल्नु भयो, अनि मैले नि नाइ भन्न सकिनँ।
आलु आलु
सम्पत्ति
ल उनी घच्चा बिथेछ उसे कम कमले गए मगा।
आमा
के भन्छ यसको नाम?
कुरिलो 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 खै मासु बिहा कुरिलो कुरिलो ल।
कुरिलो। ओहो कस्तो राम्रो हुन्छ नि यो त स्वास्थ्यलाई पनि है। यो चाहिँ यसको लागि यसले सलेरी लाने। वाउ,
के होला का मना मिना लाला गोठा लाला लाला
सिकार थान भोर लोम त एक्का कुनो बारी भोर लोम।
आमा
आलु यो चाहिँ अर्ग्यानिक।
ए नन कान्छी सुन भने कस्तो भोकुली रहेछ।
तुङ तुङ मुनु
कहाँबाट रक्सी अन्त मिना अन्त ने दुध
हामी चाहिँ लोकल आलु र छ्याङ खान लाग्छौँ।
बिच्चै अमे अम्पै उपासे सधैँ उबानी
अब सिपिको त खाना चाहिँ त्यमी
ताते मिना जी
जे पाउने टा स्याउ चाहिँ जे भयो टिप मिना खै चिसो खै जे स्याउ चाहिँ जे किम छ
मिना राम्रो छ नि।
ल कस्तो घच्चामै त हामी त कोसेली पो लिएर हिँड्दैछौँ गाइस।
ल ल ल ल ल ल 10 बजी 10 बजीमा आइज के होला। ल
हामी चाहिँ रित्तो आएको, तर हामी चाहिँ लाने बेला कोसेली।
टिङ टिङ कोसेली त कम त धेरै भयो त हेर त भाउजूहरूलाई थोरै म छोडिराख्छु नि त, पछि आएर खानुहोस् तपाईँ। मेरो आलु त्यहाँ
हामी आउँदा त यहाँ मम्मीले बिचरा ओह्रालिसक्नु भएछ ढिँडो पनि। आमाले ओह्रालिसक्नु भएछ। अब मेरो सघाउनु भनेको त खासै यसरी ओह्राल्नुपर्छ, यसरी ओह्राल्नुपर्छ ढिँडो।
ओह्राल्ने जान्छन् मोरी।
गाउँघरमा रमाइलो क्या, छुट्टै रमाइलो। यसरी ढिँडो ओह्राल्नुपर्छ। कसले ढिँडो खान मन पराउनुहुन्छ अनि ओह्राल्न जान्नुहुन्छ
जान्नुहुन्न भने चाहिँ यहाँ शशिका राईलाई सम्पर्क गरिदिनु होला, उहाँले तपाईँहरूलाई ट्युसन सिकाउनुहुन्छ। उहाँसँग सिक्न आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्।
आमा
उहाँ एकदमै एकदमै राम्रो ढिँडो ओह्राल्ने व्यक्ति हो। कुरामा बेस्ट हो,
खस्यो मेरो ढिँडो।
तर पनि ढिँडो ओह्राल्नुमा पनि च्याम्पियन। खाना खाने बेला भयो, हेर्नुहोस्।
खाना खाने बेला भयो, म चाहिँ ढिँडो पस्काउँदैछु है। एकदम कान्छ आने माने होला। यसरी पस्किनुपर्छ ढिँडो।
दोस्तको आमा आमा घर लथालिङ्गै छ, तर पनि गाउँको घर यस्तै हो।
यस्तै हो।
यहाँ सारा भुलेर
तरकारी पनि यसरी भाग लगाएर पस्किनुपर्छ।
आऊ आऊ आऊ।
खासमा हाम्रो रियालिटी नै यही हो नि त, सबै यस्तै दुःखबाट त त्यहाँसम्म पुगेको हुन सक्छ।
हजुर,
अझै यही दुःखमा छौँ है साथी हो।
कान्छा
तिन धानी बिसौली चाहिँ दरौँ,
तिन धानीको को
तिन धानी बिसौली चाहिँ दरौँ।
गाइस, हामी चाहिँ खानालाई खाइसकेको छौँ, खाँदैछौँ।
500
आपने रोटी खुवाउनु सुक्पुङ खुवाउनु नखान बरु 500सम्म थपै मिल्न पिन्छु मास्टर।
अच्छा फ्यामिली
सुक्पुङ रोटी खुवाते 500
छ्याङ।
कान्छीले के उठायो कसले गरेछ गाठे थेबेङ म थेबेङ कान्छी बाबा अब दोमसो आमा।
गाइस, म चाहिँ हिँडेँ यहाँ यो लट्ठी बोकेर अब यो मकै उठाउन हिँड्दैछु। लु केटी मलाई देखाऊ कहाँनिर हो, मैले चिन्दिनँ।
म ठाउँ दिँदा देखाउँछु हजुर,
यता गाइड गर्नु होला मलाई। यता हाम्रो बाजे बिचरा।
सोल्टिने युकुम भयो दुई सान सिङ पत्ती ल।
एक वर्ष दिएको छु।
अन्ने हे वर्ष दियो अन्ने
87, म 87 वर्षको हाम्रो बाजे बिचरा। यता हेर्नु न कति माया लाग्छ। अब हामी चाहिँ हिँड्यौँ काम गर्नुपर्छ।
हिँड्यो म पनि हिँडेँ तक्सिन, मैले पनि काम त गर्नु मन थियो, यत्तिकै भयो या।
तँलाई पनि शुभ यात्रा,
धन्यवाद। हेर म नाम गएकै छैन।
हामीलाई पनि कामको शुभकामना।
राम्रोसँग काम गर्नु होला, अब दिनभरि खतरक्क हुन्छ।
ठिक छ, काम गर्नुपर्छ।
हिँड्दा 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 खै अँ रहेछ, हाम्रो एमसी बफरै रहेछ।
ओ बत्ती आएछ नि त नि, अनि हाम्रो चाहिँ छैन किन?
भरे अन गर
होइन नि त, होइन त्यो मैले फोन चार्ज गर्नु पर्थ्यो।
हुन्छ, भरे गरिराख्नु, भरे एकछिनपछि आउनु।
तर फेरि यहाँ भिडियो नि त बनाउनै पर्यो।
परो सेन्दै मा वाल्पे केरा या काम केरा सेमी
परो केरा, केरा त उता पनि ठुलो छ। वा उ त्यो सेन्दा त यहाँ थियो केरा,
केरा इन्त इन्ते
सेमाते केरा
केरा त उपर इधर
खतरा है। त्यस्तै छ, कति ठुल्ठुलो क्या केरा। कता हो?
पछाबाट
तल भएर ए ढिलो इसो उसो केटी अलिक छिटो गर है।
केटी ढिलो चोङ दस देवी आज थप थुवा चाहिँ केटी वर्ष म
जाऊ क्या।
यो यो
ए ल ल ल ल ल ल ल ल म गएँ त्यसो भए।
तल यो मुनिको तल्लोपट्टि गएर तल्लोपट्टि त नि जोतिसक्यो जस्तो देख्छु त म त नि।
धेरै छैन रे क्या,
ए त्यहाँदेखि उता सिधा उता उता जानु ल।
सिधा उता।
अँ ऊ त तल्लोको गरदेखि यो त्यो गएर नि लसुन गएर नि यो मेको तल्लोपट्टि जानु, तल्लोपट्टिदेखि उता सिधा उता उता जानु, अन्त उता भेटाउँछ होला, गोलसँगै छ होला। उता आउनु पर्दैन भन्नु ल, उता आउनु पर्दैन भन्नु ल।
ओके हजुर, ओके आउनु पर्दैन। ल ल ल ल। ओ my God, आउँदा आउँदा हेर्नु नि गोलभेडा नि कस्तो मजाको रहेछ। रस लैजाऊ हौ, यो अब कहाँ बिग्रिन्छ यो। यस्तो गोलभेडा हेर्नु न आमा, यो कस्तो राम्रो अर्ग्यानिक। यतातिर पनि रहेछ, हेर्नु नि प्याज कस्तो मजाले।